जीवनमा सकारात्मक परिवर्तनका लागि आकर्षणको नियम, ल अफ एट्र्याक्सन। के तपाई जीवनदेखि निराश हुनुहुन्छ? जीवनमा केही पनि राम्रो भइरहेको छैन जस्तो लाग्छ? तपाईको सपनाहरू र सोचेका कुराहरू पुरा नभएको महसुस भइरहेको छ? अब चिन्ता नगर्नुहोस्, तपाईले जे चाहनुहुन्छ अब त्यही पाउनुहुनेछ र तपाईको सपनाहरू अब विपनामा परिणत हुनेछन्। यो कुनै काल्पनिक कुरा होइन, यसको सैद्धान्तिक आधार आकर्षणको नियम, ल अफ एट्र्याक्सन भनिन्छ। यसलाई ब्रह्माण्डको नियमका रूपमा पनि बुझिन्छ। आकर्षणको नियम के हो त? वैज्ञानिक तथा दार्शनिकहरूले पुष्टि गरे अनुसार तपाई जे सोच्नुहुन्छ त्यही आकर्षित गर्नुहुन्छ। ब्रह्माण्ड एक विशाल ऊर्जाको स्रोत हो र तपाईको हरेक सोच एउटा कम्पन हो। यो नियम अनुसार समान कुराले समान कुरालाई आकर्षित गर्छ। यसको अर्थ हो, यदि तपाईको मनमा सकारात्मक विचारहरू छन् भने तपाईको सकारात्मक अनुभव र परिणामहरूलाई आफ्नो जीवनमा तान्नुहुन्छ। यदि तपाई नकारात्मक विचारमा केन्द्रित हुनुहुन्छ भने तपाईले नकारात्मकतालाई नै आकर्षित गर्नुहुन्छ। यस नियमका तीन मुख्य स्तम्भहरू। माग्नुहोस्। तपाई आफ्नो जीवनमा के चाहनुहुन्छ त्यो स्पष्ट रूपमा ब्रह्माण्डसँग माग्नुहोस्। तपाईको लक्ष्य स्पष्ट, विस्तृत र वर्तमान कालमा हुनुपर्छ। उदाहरणका लागि, म धेरै खुसी छु र स्वस्थ छु। यो होइन कि म खुसी हुन चाहन्छु। त्यसको साथसाथै विश्वास गर्नुहोस्। तपाईले मागेको कुरा पहिले नै पाइसक्नुभयो भन्ने कुरामा दृढ विश्वास गर्नुहोस्। आफ्नो सपनाहरू पूरा भएको महसुस गर्नुहोस्। शङ्का वा डरलाई ठाउँ नदिनुहोस्। त्यसको साथसाथै प्राप्त गर्नुहोस्। सकारात्मक महसुस गरेर, कृतज्ञता व्यक्त गरेर तपाईले मागेको कुरा प्राप्त गर्नको लागि तयार रहनुहोस्। तपाईको काम गर्ने एक्ट हो, नतिजा ब्रह्माण्डले दिनेछ। ल अफ एट्र्याक्सन अनुसार जीवनमा सकारात्मकता ल्याउने टिप्सहरू। कृतज्ञता व्यक्त गर्नुहोस्। हरेक बिहान र बेलुका आफ्नो जीवनमा भएका राम्रा कुराहरूको लागि धन्यवाद दिनुहोस्। जति बढी तपाई कृतज्ञ हुनुहुन्छ त्यति बढी राम्रा कुराहरू आकर्षित गर्नुहुनेछ। भिजन बोर्ड बनाउनुहोस्। आफूले चाहेका चिज, अनुभव वा लक्ष्यहरूको तस्बिर सङ्कलन गरी एउटा बोर्ड बनाउनुहोस् र त्यसलाई हरेक दिन हेर्नुहोस्। त्यसको साथसाथै पुष्टि गर्न अभ्यास गर्नुहोस्। म सफल छु, म स्वस्थ छु, म प्रशस्तताको लायक छु जस्ता सकारात्मक वाक्यहरू हरेक दिन दोहोऱ्याइरहनुहोस्। नकारात्मकताबाट टाढा रहनुहोस्। नकारात्मक कुरा वा नकारात्मक मान्छेहरूबाट दूरी बनाउनुहोस्, जसले तपाईको ऊर्जालाई तल झार्दछन्। तपाईको जीवनमा मात्र होइन, अब हरेक जीवनमा तपाई त्यही हुनुहुनेछ जे तपाई चाहनुहुन्छ, किनकि तपाईको सोच नै तपाईको भविष्य हो।